नआउने लजिक लगायो।
ल नमस्कार है साथीहरू, नमस्कार छ। ल सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। मेरो आवाज सुन्नु भएको छ? नमस्कार, मेरो आवाज सुन्नु भएको छ? ल अब आज चाहिँ नि अलि टेक्निकल साथीहरूले निकै नै मेहनत गर्नुभएको छ। आज तपाईँलाई अक्षर नदेखिनेदेखि लिएर सानो अक्षर हुने केही प्रब्लम छैन आज। ल म अगाडि बढेँ है त, म अगाडि बढेँ है। ल ल सम्पूर्ण साथीहरूलाई म अगाडि बढेँ। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी हकको अलावा, त्यो बाहेक भनेको, अलावा भनेको बाहेक हो, मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था भएका हकहरू कुन कुन हुन्? एकदम महत्त्वपूर्ण क्वेसन यहाँ हेर्नुहोस्। सम्पूर्ण साथीहरूलाई असार 15 को शुभकामना दिने बिर्सेछु। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी हकको अलावा मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था भएका हकहरू कुन कुन हुन्? महिलाको हक र बालबालिकाको हक, दलितको हक र सामाजिक न्यायको हक, भाषा तथा सांस्कृतिक हक र रोजगारीको हक। ल भन्नुहोस्, माथिका सबै, क र ख मात्र, क मात्र, कुनै पनि होइन। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी हकको अलावा भनेको बाहेक मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था भएका हकहरू कुन कुन हुन्? ल सुन्नुहोस्, आज त बोर्ड क्लियर देख्नु भएको छ होइन? अक्षर बोर्ड सबै क्लियर छ होइन? प्राविधिक साथीहरूले अन्तिममा तपाईँहरूले यसमा पहेँलो मात्रै लगाइदिने आजको एकदम ठिक छ। यसैमा पहेँलो मात्रै लगाइदिएर 85 पेज बनाइदिनुहुन्छ आजको, एकदम सही छ। ल आज प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँले आज मेहनत गर्नुभएको छ। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी हकको अलावा मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था भएका हकहरू कुन कुन हुन्? खै कतिले मिलाउनु भयो? यो कस्तो क्वेसन छ? यो एकदमै महत्त्वपूर्ण क्वेसन छ। यो महिलाको हक र बालबालिकाको हक यो उल्लेख छ। यो महिलाले शिक्षा पाउने पनि भनेको छ, बालबालिकालाई शिक्षासम्म दिन्छ, मैले तल लेखेको छु। दलितले उच्च शिक्षासम्म निःशुल्क पाउने पनि भनेको छ। सामाजिक न्यायको हकमा पनि सामाजिक न्यायका लागि शिक्षा पाउनुपर्छ भनेको छ। यो त्यही भएर क र ख मात्र हुन्। यसमा शिक्षा सम्बन्धी उल्लेख छैन, यसमा पनि शिक्षा सम्बन्धी उल्लेख छैन। ल क र ख मात्र हुन्, क र ख मात्र। ल हेर्नुहोस् है के के छ। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी हकको अलावा मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था भएका हकहरू कुन कुन हुन् भन्दाखेरि महिलाको हक र बालबालिकाको पनि शिक्षा सम्बन्धी छ, दलितको र सामाजिक। कसरी दिएर छ त्यहाँ हेर्नुहोस्। ल हेर्नुहोस्, यता हेर्नुहोस् है, महिलाको हकलाई के भनेको छ त? ल हेर्नुहोस्, महिलाको हकलाई के भनेको छ? सुन्नुहोस् है, महिलाको हकलाई के भनेको छ यता सुन्नुहोस् पहिला। महिलाको हकलाई के भनेको छ यता सुन्नुहोस् पहिला। ल ल यता सुन्नुहोस् है, महिलालाई के भनेको छ त शिक्षा सम्बन्धी हक? महिलालाई शिक्षा दिने, विशेष शिक्षा दिने र सकारात्मक विभेद निम्ताउने भनेको चाहिँ यो 38 धारा 38 को उपधारा 5 मा, धारा 38 को उपधारा 5 मा महिलालाई शिक्षा दिएर सकारात्मक विभेद निम्ताउने भनेको छ। अब धारा 39 को उपधारा 2 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा भन्ने व्यवस्था छ। यो बालबालिका महिलाको हकमा पनि बालबालिकाको हकमा पनि शिक्षा सम्बन्धी उल्लेख छ। र अब दलितको हकमा पनि दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क शिक्षा भनेको चाहिँ दलितलाई हेर्नुहोस्, दलितलाई उच्च शिक्षासम्म छात्रवृत्ति पनि निःशुल्क शिक्षा पनि भनेको छ। अनि अर्को आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकका उत्थानका लागि सशक्तिकरण विकासका लागि शिक्षा दिने भनेको छ। यसरी शिक्षा केमा छ? महिलाको हकमा शिक्षा छ, बालबालिकाको हकमा पनि शिक्षा सम्बन्धी हक छ, दलितलाई पनि उच्च शिक्षासम्म निःशुल्क र छात्रवृत्ति भनेको छ। यसै गरी सामाजिक न्यायमा पनि आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा भनेको छ। यसरी यसरी तपाईँले के भन्नु पर्यो भने नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी हकको अलावा मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था भएका हकहरू कुन कुन हुन् भन्दा महिलाको र बालबालिकाको, दलितको र सामाजिक न्यायको भनेर भन्नु पर्यो है त। यसको सही उत्तर हो। यसरी हामीले सही उत्तर भनिन्छ के? ख, क र ख मात्र, क र ख मात्र। क्लियर? क्लियर हुनुभयो साथीहरू? क्लियर? ल अब म गएँ अर्कोमा, अब म अर्कोमा गएँ प्रश्न नम्बर 2 मा। ल आज तपाईँले एकदम बोर्ड क्लियरली देख्नु भएको छ होइन त? आज बोर्ड क्लियर छ होइन त साथीहरू? ल शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा विघटन गर्ने अधिकार कसलाई दिएको छ? ल हेर्नुहोस्, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा विघटनको जिम्मा कसलाई दिएको छ? ल भन्नुहोस्, ल भन्नुहोस्। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा विघटन गर्ने अधिकार कसलाई दिएको छ? ल भन्नुहोस्, कसलाई दिएको छ? जिल्ला शिक्षा समिति, नेपाल सरकारलाई, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई, शिक्षा मन्त्रालयलाई। ल शिक्षा ऐन अनुसार जिल्ला शिक्षा समितिलाई, शिक्षा ऐन अनुसार जिल्ला शिक्षा समितिलाई र जिल्ला शिक्षा समितिको विघटन गर्ने, फेरि जिल्ला शिक्षा समितिको विघटन गर्ने कसले? जिल्ला शिक्षा समितिको विघटन कसले गर्ने फेरि? यी विवेशको विघटन त जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले, नेपाल सरकारले है। विवेशको विघटन जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले। विवेशको विघटन जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले। ल ल अब यो सबैभन्दा सहिलो, शिक्षक सेवा आयोग अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था छ? त्रिवेणी उपकुलपति, शिक्षा मन्त्रालयको सचिव, लोकसेवा आयोगको अध्यक्ष, शिक्षा मन्त्री। यो त थाहा पाइहाल्नुहुन्छ। लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष हुन्छ, लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष हुन्छ, यी दुईजना सदस्य हुन्छन्, यी दुईजना सदस्य, यी दुईजना सदस्य र अध्यक्ष यिनै हुन्छन्। यी तीन समितीय सिफारिस समिति, तीन समितीय सिफारिस समिति, सिफारिस समिति, तीन सदस्यीय सिफारिस समिति, तीन सदस्यीय सिफारिस समिति। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्नका लागि लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष, शिक्षा मन्त्रालयको सचिव सदस्य, त्रिवेणी उपकुलपति सदस्य। ल तीन सदस्यीय सिफारिस समिति। शिक्षा मन्त्रीको भूमिका छैन। अगाडि बढौँ है त। म प्रश्न नम्बर 4 मा गएँ। सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ? वडा कार्यालयले, गाउँ वा नगर कार्यपालिकाले, शिक्षा विकास तथा समन्वय इकाइले, शैक्षिक तालिम केन्द्रले। ल ल भन्नुहोस्, सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ? वडा कार्यालयले, गाउँ वा नगर कार्यपालिकाले, शिक्षा विकास तथा समन्वय इकाइले, शैक्षिक तालिम केन्द्रले। ल ल भन्नुहोस्। ल अब यो वडा कार्यालय त सामुदायिक सिकाइ केन्द्रले व्यवस्थापन गर्ने हो, वडा कार्यालयले व्यवस्थापन गर्ने हो सामुदायिक सिकाइ केन्द्रको। तर यहाँ व्यवस्थापन भन्न खोजेको छैन, व्यवस्थापन होइन, तर केन्द्रको नीति बनाउने, अनुगमन गर्ने, नियमन गर्ने। नीति बनाउने, अनुगमन गर्ने, नियमन गर्ने कसले? कसले? गाउँ वा नगर कार्यपालिकाले। ल हेर्नुहोस्, सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन गर्ने वडा कार्यालयले, सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन गर्ने, रेखदेख गर्ने वडा कार्यालयले, तर सामुदायिक सिकाइ केन्द्रको नीति बनाउने, अनुगमन गर्ने र नियमन गर्ने कसले? गाउँ वा नगर कार्यपालिकाले। क्लियर हो? सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन गर्ने वडा कार्यालयले, तर त्यसको नीति बनाउने, अनुगमन गर्ने र नियमन गर्ने कसले? गाउँ वा नगर कार्यपालिकाले है। ल, सिकाइ केन्द्र भनेको के हो भनेको अहिले प्रत्येक वडामा एउटा सिकाइ केन्द्र हुन्छ नि, त्यो सिकाइ केन्द्रले अनौपचारिक शिक्षा दिनका लागि, जस्तै साक्षरता शिक्षा दिने, तालिम दिने होइन, त्यसका लागि खोलिएको एउटा केन्द्र हो जसलाई सामुदायिक सिकाइ केन्द्र भनिन्छ। प्रत्येक वडामा हुन्छ हो। त्यसले अनौपचारिक शिक्षा दिनका लागि सहजीकरण गर्ने काम गर्छ सामुदायिक सिकाइ केन्द्रले। ल अगाडि बढेँ, अगाडि बढेँ म। 15औं योजनाका अनुसार महिलाको बेरोजगारी दर कति प्रतिशत रहेको छ? 14.3%, 11.2%, 13.1%, 13.6%। ल 15औं योजनाका अनुसार महिलाको बेरोजगारी दर कति प्रतिशत रहेको छ? र सम्पूर्ण साथीहरूलाई के जानकारी गराउँछु भने हाम्रो काठमाडौँको बाग बजारमा भौतिक कक्षा लिन चाहने साथीहरूका लागि भोलिबाट निमाविको लागि नयाँ कक्षा सुरु हुँदैछ। काठमाडौँको बाग बजारमा भौतिक कक्षा लिन चाहने साथीहरूका लागि सर्वसुलभ फीमा भोलिबाट बाग बजारमा भौतिक कक्षा निम्न माध्यमिक तहका विद्यार्थीका लागि सुरु हुँदैछ। त्यहाँ जोडिन सक्नुहुनेछ र अनलाइनमा पनि निमावि पढ्ने साथीहरू जोडिन सक्नुहुन्छ। हो, अझै हामीसँग 1.5 महिनाभन्दा बढी समय छ। निमावि पढ्ने साथीहरू जोडिएर लाभान्वित हुन सक्नुहुन्छ। ल, 15औं योजनाका अनुसार महिलाको बेरोजगारी दर कति प्रतिशत रहेको छ? 14.3%, 11.2%, 13.1% र 13.6%। ल भन्नुहोस् कति छ यसको? 13.1%। यसको कति छ अरे? 13.1% छ। 15औं योजना अनुसार महिलाको बेरोजगारी दर कति प्रतिशत रहेको छ है? 15औं योजना अनुसार महिलाको बेरोजगारी दर कति प्रतिशत रहेको छ? 13.1% रहेको छ। 15औं योजना अनुसार महिलाको बेरोजगारी दर कति रहेको छ अरे? 13.1% रहेको छ। 13.1% रहेको छ। क्लियर? म अगाडि बढेँ प्रश्न नम्बर 6 मा। ल, आज त तपाईँलाई बोर्ड पनि क्लियर छ होला हैन? मावि र निमाविको कोर्स 95% एउटै छ, दुईटाको लागि पढाएको यो। अब निमाविको लागि फिजिकल कक्षा काठमाडौँमा नयाँ सुरु हुँदैछ, भोलिबाट जोडिन सक्नुहुन्छ काठमाडौँ वरिपरिका साथीहरू, र अनलाइनमा पनि निमाविको लागि जोडिन सक्नुहुन्छ। ल, अब आज बोर्ड क्लियर छ नि हैन? बोर्ड क्लियर छ हैन? मेरोमा त छैन भन्नुभएको छ। यति गर्दा नै क्लियर छैन भने तपाईँको नेटमा समस्या छ। आज पनि क्लियर छैन भन्ने साथीहरूले मेरो नेट खत्तम छ भन्ने सम्झे हुन्छ है त। आज पनि क्लियर छ छैन भन्नेले मेरै समस्या हो भनेर सोचे हुन्छ। ल, समावेशी शिक्षाको विषय त कुन पर्दैन। समावेशी शिक्षा शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो। समावेशी शिक्षा सिकाइ र सहभागिताको पूर्ण शर्त हो। समावेशी शिक्षा सिकाइका लागि शैक्षिक अवसर खुल्ला राख्ने प्रक्रिया हो। समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित किशोर किशोरीको समूहलाई शिक्षा दिने प्रक्रिया हो। ल भन्नुहोस्, कुन पर्दैन? कुन पर्दैन भनेको छ यहाँ है। ल सुन्नुहोस्, कुन पर्दैन भनेको समावेशी शिक्षा कुन पर्दैन? समावेशी शिक्षा शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो, यो ठिक छ। समावेशी शिक्षा सिकाइ र सहभागिताको पूर्ण शर्त हो, यो पनि ठिक छ। समावेशी शिक्षा सिकाइका लागि शैक्षिक अवसर खुला राख्ने प्रक्रिया हो, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। तर समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित किशोर किशोरीको समूहलाई शिक्षा दिने, किशोर किशोरलाई मात्रै शिक्षा दिने समावेशी शिक्षा हुन्छ? हुँदैन, यो गलत छ। किशोर किशोरलाई मात्रै दिने शिक्षा यो गलत छ र यो हो अप्सन, यो गलत छ है, यो गलत छ है, ल यो गलत छ। समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित किशोरी किशोरीको समूहलाई शिक्षा दिन प्रक्रिया हो भन्ने यो विशेषता होइन, यो गलत छ, यति बुझ्नु होला है। ल अब काठमाडौँमा हुने साथीहरूलाई मैले भने भोलिबाट निमाविको कक्षा नयाँ सुरु हुँदैछ, भौतिक कक्षा। अब नयाँ जोडिने साथी चाहने जोडिने साथीहरू बाग बजार श्रेष्ठ टेलरिङको अपोजिट आएर जोडिन सक्नुहुन्छ। अब यो कतिलाई तपाईँको लाइसेन्सको तयारी मात्रै लगाइरह होला, यो त शिक्षक सेवा आयोगको पूर्व तयारी पनि हो, लाइसेन्सको तयारी मात्रै होइन, त्यो पनि बुझ्नु होला तपाईँहरूले है। शिक्षक सेवा आयोगको पूर्व तयारी पनि हो यो, लाइसेन्सको तयारी मात्रै होइन यो लाइसेन्सको कक्षा। ल अब जाउँ माथि। ल बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालय खुलेको दिनमध्ये शिक्षक न्यूनतम कति प्रतिशत विद्यालयमा हाजिर हुनुपर्ने भनी तोकेको छ? ल बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालय खुलेको दिनमध्ये शिक्षक न्यूनतम कति प्रतिशत विद्यालयमा हाजिर हुनुपर्ने भनी तोकेको छ? भन्नुहोस्। धेरै साथीहरूले मिलाउनु भयो, 90%, 92%, 96%, 98%। ल न्यूनतम कति हाजिर हुनुपर्छ शिक्षक? ल भन्नुहोस्। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालय खुलेको दिनमध्ये शिक्षक न्यूनतम कति प्रतिशत विद्यालयमा हाजिर हुनुपर्छ भन्ने व्यवस्था छ। यो हो 92%। 92% विद्यालयमा शिक्षक हाजिर हुनुपर्छ। 92% शिक्षक विद्यालयमा हाजिर हुनुपर्छ। शिक्षक विद्यालयमा हाजिर न्यूनतम, अधिकतम 100%, अधिकतम 100% हाजिर हुनुपर्छ। न्यूनतम 92% शिक्षक विद्यालयमा हाजिर हुनुपर्छ अरे। के अनुसार? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार। ल ल अब आज पनि मैले बोर्ड क्लियर देखेको छैन भन्ने साथीहरूले, आज पनि मैले बोर्ड क्लियर देखेको छैन भन्ने साथीहरूले कृपया मेरो नेट असाध्यै कमजोर रहेछ भन्ने सोच्नु होला है। ल अब म जान्छु अर्कोमा गएँ। विद्यालय क्षेत्र विकास योजना एसएसडिपी 2016 देखि 2023 ले कस्ता प्रकारका विद्यालयलाई स्थापना गर्ने रणनीति लिएको छ? ल विद्यालय क्षेत्र विकास योजना एसएसडिपी 2016 र 23 ले कस्ता प्रकारका विद्यालयहरूलाई स्थापना गर्ने रणनीति लिएको छ? आवासीय विद्यालय, नमुना विद्यालय, समाहित आधारभूत विद्यालय, माथिका सबै। ल भन्नुहोस्। विद्यालय क्षेत्र विकास योजना एसएसडिपी 2016 देखि 23 ले कस्ता प्रकारका विद्यालयहरूलाई स्थापना गर्ने रणनीति लिएको छ? त हामीलाई त माथिका सबै भन्न सजिलो लाग्छ होइन त? ल भन्नुहोस्, विद्यालय क्षेत्र विकास योजनाले कस्ता प्रकारका विद्यालयलाई स्थापना गर्ने रणनीति लिएको छ? ल हेर्नुहोस् है, विद्यालय एसएसडिपीले कस्ता विद्यालय? नमुना विद्यालय स्थापना गर्ने रणनीति लिएको छ। ल नमुना विद्यालय एसएसडिपीले विद्यालय क्षेत्र विकास योजनाले नमुना विद्यालय लिने, जुन क्षेत्र विकास योजना सन् 2016बाट 23 सम्मका लागि बनाइएको योजना हो। क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना सन् 2016बाट 2023 सम्मका लागि बनाइएको योजना हो।
जसले नमुना विद्यालय स्थापना गर्ने रणनीति लिएको छ। ल, अब अगाडि बढेँ म है त। प्रतिक्रियाको सम्भावनालाई बढाउने उद्देश्यले प्रदान गर्ने उद्दीपकीय घटनालाई के भनिन्छ? प्रतिक्रियाको सम्भावनालाई बढाउने उद्देश्यले प्रदान गर्ने उद्दीपकीय घटनालाई के भन्छ? पुनर्बल, पृष्ठपोषण, उत्प्रेरणा, सहचार्य। ल भन्नुहोस्, प्रतिक्रियाको सम्भावनालाई बढाउने उद्देश्यले प्रदान गर्ने उद्दीपकीय घटनालाई के भनिन्छ? ल भन्नुहोस् तपाईँहरूले। ल, प्रतिक्रियाको सम्भावनालाई बढाउने उद्देश्यले प्रदान गर्ने उद्दीपकीय घटनालाई के भनिन्छ? यसलाई भनिन्छ पुनर्बल हो। प्रतिक्रियाको सम्भावनालाई बढाउँछ यसले। जहिले पनि बुझ्नुहोस्, प्रतिक्रियाको सम्भावनालाई, प्रतिक्रियाको केलाई? सम्भावनालाई बढाउँछ, बढाउँछ, यो थाहा पाउनुहोस्। पृष्ठपोषण कमी कमजोरी सुधार गर्न दिइन्छ, सुधार गर्न दिइन्छ। उत्प्रेरणा सिकाइमा सक्रियता बढाउन दिइन्छ, सिकाइमा सक्रियता, सक्रियता, सिकाइमा सक्रियता बढाउन उत्प्रेरणा, रुचि जगाउन, रुचि जगाउन भनेर बुझ्नु पर्यो। सहचार्य यो अन्तर सम्बन्ध गर्नु कुनै पनि कुरालाई सहचार्य भनेको अन्तर सम्बन्ध गर्नु। ल, यी कुराहरू बुझ्नुहोस् है त। अब म गएँ प्रश्न नम्बर 10 तिर गएँ है त। अब म गएँ प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 तर्फ गएँ म, प्रश्न नम्बर 10 तर्फ गएँ म। पियाजेका अनुसार पूर्व बाल्य अवस्थाका केटाकेटीहरूको नैतिकता र मूल्य मान्यताको पाठ सिकाउने अवस्था कुन हो? ठोस क्रियात्मक अवस्था, क्रियात्मक अवस्था, पूर्व क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। ल, पियाजेका अनुसार पूर्व बाल्य अवस्थाका केटाकेटीहरूको नैतिकता र मूल्य मान्यताको पाठ सिकाउने अवस्था कुन हो? ल, पियाजेका अनुसार पूर्व बाल्य अवस्थाका केटाकेटीहरूको नैतिकता र मूल्य मान्यताको पाठ सिकाउने अवस्था कुन हो? यो बुझ्नुहोस्, यो पूर्व क्रियात्मक अवस्था, नैतिकताको पाठ सिकाउने हो पूर्व क्रियात्मक अवस्था। अलि छिटो छिटो जाउँ भन्नुभएको छ साथीले, ढिलो भएको हो। ल, पूर्व बाल्य अवस्थामा केटीहरू नैतिकता सिकाउने हो पूर्व क्रियात्मक अवस्था। अलि ढिलो भयो भन्ने साथीहरूले थोरै अगाडि बढौँ है त। ल है, सेन्सरी मोटर स्टेज जन्मदेखि 2 वर्ष, प्री अपरेसनल स्टेज 2 देखि 7 वर्ष, कङ्क्रिट अपरेसनल स्टेज 7 देखि 11 वर्ष, फर्मल अपरेसनल स्टेज 12 वर्षदेखि माथि भनेको देखेको छु। फास्ट गरौँ भन्नुभएको छ, अलि अगाडि बढेँ। ल, व्याख्यातिर बढी लाइन है त, व्याख्यातिर बढी लाइन। ल ल, तलका भनाइ विचार गर्नुहोस्। ल, तलका भनाइहरू विचार गर्नुहोस्, तलका भनाइ विचार गर्नुहोस्। अन्तर्दृष्टि सिकाइले परिस्थितिजन्य सिकाइलाई जोड दिन्छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइलाई आरएस थ्योरी पनि भनिन्छ। प्रयत्न र भुलको सिद्धान्तले सिकाइमा क्रमिक विकास हुन्छ भन्ने मान्यता राखेको छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइलाई आरएस थ्योरी पनि भनिन्छ। प्रयत्न र भुलको सिद्धान्तले सिकाइमा क्रमिक विकास हुन्छ भन्ने मान्यता राखेको छ। सबै ठिक, सबै बेठिक, क र ग मात्र ठिक, ख मात्र ठिक। ल भन्नुहोस्, अब यो अन्तर्दृष्टि सिकाइले परिस्थितिजन्य सिकाइले जोड दिन्छ, यो ठिक छ, यो ठिक छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइलाई आरएस होइन, एसआर थ्योरी, यो गलत छ। एसआर थ्योरी भनिन्छ, एसआर थ्योरी पनि भनिन्छ, यो गलत हो।
अनि प्रयत्न र भुलको सिद्धान्तले सिकाइमा क्रमिक विकास हुन्छ भन्ने मान्दैन, यो पनि ठिक छ। भनेपछि क र ग मात्र ठिक, क र ग मात्र ठिक, क र ग मात्र ठिक, क र ग मात्र ठिक। ल ल म अर्कोमा बढेँ, अर्कोमा बढेँ, क र ग मात्र ठिक। ल, शिक्षामा समान अवसर सिर्जना गर्न तलका मध्ये कुन उपाय अवलम्बन गरिँदैन? शिक्षामा समान अवसर सिर्जना गर्न तलका मध्ये कुन उपाय अवलम्बन गरिँदैन? समावेशिता, समतामूलक पहुँच अभिवृद्धि, सकारात्मक मनोवृत्ति विकास, नवीनतम प्रविधिको पहुँच विस्तार। ल भन्नुहोस्, शिक्षामा समान अवसर सिर्जना गर्न तलका मध्ये कुन उपाय अवलम्बन गरिँदैन? समावेशिता, समतामूलक पहुँच अभिवृद्धि, सकारात्मक मनोवृत्ति विकास, नवीनतम प्रविधिको पहुँच विस्तार। ल, समतामूलक पहुँच हो नि, समावेश यो समतामूलक पहुँच अभिवृद्धिलाई जोड दिइँदैन, यो हुँदैन। समान अवसरका लागि समतामूलक हुँदैन। समान अवसरका लागि कहिले पनि समतामूलक पहुँच अपनाइँदैन, यो गलत छ हो। समान अवसरका लागि समतामूलक पहुँच अभिवृद्धि अपनाइँदैन। समान अवसरका लागि समतामूलक पहुँच, समान अवसरका लागि समावेशिता अपनाइन्छ, सकारात्मक मनोवृत्ति गरिन्छ, नवीनतम प्रविधिको पहुँच विस्तार गरिन्छ समान अवसरका लागि, तर समतामूलक पहुँच अभिवृद्धि गरिँदैन। ल, विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी 2016 देखि 23 कार्यान्वयन गर्न सहयोग गर्ने संस्थामध्ये पुलिङ साझेदार संस्थामा नपर्ने कुन हो? पुलिङ साझेदार संस्थामा नपर्ने कुन हो? ल, विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयन गर्न सहयोग गर्ने संस्थामध्ये पुलिङ साझेदार संस्थामा नपर्ने कुन हो? एसियाली विकास ब्याङ्क र युरोपियन युनियन, फिनल्यान्ड र नर्वे, युनेस्को र विश्व खाद्य कार्यक्रम, युनिसेफ। कुन होइन? धेरैले बिगार्नुभयो। यो कुन होइन पुलिङ संस्था? कुन होइन? युनेस्को र विश्व खाद्य कार्यक्रम होइन। के को लागि? एसएसडिपी को साझेदार संस्था, एसएसडिपी को साझेदार संस्था होइन, यो साझेदार संस्था होइन, यो यी दुईटा होइनन्, अरू हुन्। सायद एसएसडिपी को साझेदार संस्था युनेस्को होइन। एसएसडिपी को साझेदार संस्था युनेस्को र विश्व खाद्य कार्यक्रम होइनन्। ल, अगाडि बढे, म ढिलो भयो भन्नुभयो, निन्द्रा लागिरह होला साथीहरूलाई। ल, प्रद्वारा निर्मित एसआइपी कसले स्वीकृत गर्छ? ल, प्रद्वारा निर्मित एसआइपी कसले स्वीकृत गर्छ? प्र आफैले, स्थानीय तहको शिक्षा हेर्ने अधिकारीले, विद्यालय व्यवस्थापन समितिले, शिक्षक अभिभावक र शिक्षाविदको भेलाले। ल, प्रद्वारा निर्मित एसआइपी मैले आफैले भनिरहेको छु, एसआइपी विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्छ। प्रद्वारा निर्मित एसआइपी भनेको स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना। एसआइपी भनेको विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान। कसले? विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्छ। अगाडि बढेँ म 15तिर गएँ। शिक्षक तालिमको मुख्य औचित्य तलका मध्ये कुन हो? शिक्षक तालिमको मुख्य औचित्य तलका मध्ये कुन हो? विषयवस्तुको गहिराईपूर्ण ज्ञान दिने, विद्यार्थी मूल्याङ्कन पूर्ण सहभागितामा जोड दिन, योजनाबद्ध शैक्षणिक सिप अभिवृद्धि गर्न, शैक्षिक गुणस्तरको अभिवृद्धिमा शिक्षकलाई अति क्रियाशील बनाउनु। शिक्षक तालिमको मुख्य औचित्य तलका मध्ये कुन हो? शिक्षक तालिमको मुख्य औचित्य तलका मध्ये कुन हो? धेरैले बिगार्नु भएको छ है, धेरैले बिगार्नु भएको छ। ल, शिक्षक तालिमको मुख्य औचित्य तलका मध्ये कुन हो? यो मुख्य औचित्य हो सिपै अभिवृद्धि गर्ने, तालिमले ज्ञानभन्दा पनि। शिक्षक तालिम मुख्य सिप अभिवृद्धिमा जोड दिन्छ। शिक्षक तालिमले मुख्य सिप अभिवृद्धिमा जोड दिन्छ। शिक्षक तालिमले मुख्य सिप अभिवृद्धिमा जोड दिन्छ। शिक्षक तालिमले मुख्य शिक्षण कला, शिक्षण सिप अभिवृद्धिमा जोड दिन्छ। शिक्षक तालिमले मुख्यतया शिक्षण कला, शिक्षण सिप अभिवृद्धिमा जोड दिन्छ। ल, म गएँ 16मा। डिपिटी तालिममा शिक्षक सफलता हुन न्यूनतम कति अङ्क प्राप्त गर्नुपर्दछ?
टिपिटी तालिममा शिक्षक सफल हुन न्यूनतम कति अङ्क प्राप्त गर्नुपर्दछ? टिपिटी तालिममा शिक्षक सफल हुन न्यूनतम कति अङ्क प्राप्त गर्नुपर्छ? कति गल्ती गर्नुभयो, कति गल्ती गर्नुभयो? 90 देखि प्लस भयो भने विशिष्ट सहित प्रथम, 90 देखि प्लस भयो भने विशिष्ट सहित प्रथम, अनि 75बाट 8 9 भयो भने, 75बाट 8 9 भयो भने प्रथम हो, 60बाट 74 भयो भने, 60बाट 74 भयो भने द्वितीय हो, 50देखि कति भयो भने 59 भयो भने सफल। ल, 50 भन्दा तल ल्यायो भने फेल, 50 भन्दा तल ल्यायो भने फेल, 50 भन्दा तल ल्यायो भने फेल। ल भनेपछि यो 50, यो विशिष्ट सहित प्रथम, यो 90 भन्दा माथि ल्यायो भने विशिष्ट सहित प्रथम। ल विशिष्ट सहित प्रथम, क्लियर? 75 प्रथम, 60बाट 74 द्वितीय, 50बाट सफल। ल अगाडि बढेँ है त, म अगाडि बढेँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि म यो मैले यहाँ हालिदिइसकेको छु, भनिसकेँ मैले। शिक्षक, विद्यार्थी र अभिभावकका बीच नियमित प्रभावकारी अन्तर्क्रिया गराउने सिप शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? ल शिक्षक, विद्यार्थी र अभिभावकका बीच नियमित प्रभावकारी अन्तर्क्रिया गराउने सिप शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? निरन्तर सिकाइ र पेसागत विकास, सिकारु सम्बन्धी ज्ञान, कानुनी आधार र पेसागत आचार संहिता, सञ्चार र सहकार्य। ए अब यो अन्तर्क्रिया गर्ने भनेको त केसँग? सञ्चार र सहकार्य। यो अन्तर्क्रिया भन्ने बित्तिकै, अन्तर्क्रिया भन्ने बित्तिकै सञ्चार र के भयो? अन्तर्क्रिया भन्ने बित्तिकै सञ्चार र सहकार्य भयो है त। सञ्चार र सहकार्य। शिक्षक, विद्यार्थी र अभिभावकको बीच नियमित प्रभावकारी अन्तर्क्रिया गराउने सिप शिक्षकको सञ्चार तथा सहकार्य अन्तर्गत पर्छ। शिक्षकको सञ्चार तथा सहकार्य अन्तर्गतको सिप अन्तर्गत पर्छ, सक्षमता अन्तर्गत पर्छ। अर्को, पद्धतिगत रूपमा गुणस्तर हेर्ने आधार तलका मध्ये कुन हो? लगानी, प्रक्रिया र प्रतिफल, सान्दर्भिकता, प्रभावकारिता, सेवाग्राही र उच्चतम सन्तुष्टि, सामाजिक न्याय, समता र पहुँच, माथिका सबै। पद्धतिगत रूपमा गुणस्तर हेर्ने आधार तलका मध्ये कुन हो? यो हिजै पढाएको आज बिर्सिनुहुन्छ, हिजै मात्रै पढाएको आज बिर्सिनुहुन्छ, हिजै मात्रै पढाएको आज बिर्सिनुहुन्छ। पद्धतिगत रूपमा गुणस्तर हेर्ने आधार तलका मध्ये कुन हो? पद्धतिगत रूपमा गुणस्तर हेर्ने आधार तलका मध्ये कुन हो? ल पद्धतिगत रूपमा गुणस्तर हेर्ने आधार तलका मध्ये कुन हो? यो पद्धतिगत रूपमा भन्ने बित्तिकै, पद्धतिगत रूपमा भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने फेरि पद्धति प्रणालीगत रूपमा भन्ने बित्तिकै लगानी, प्रक्रिया र प्रतिफल, यसले केलाई जनाउँछ? पद्धतिलाई जनाउँछ, अथवा यसले प्रणालीलाई जनाउँछ, अथवा यसले पद्धतिलाई जनाउँछ भनेर बुझ्नु पर्यो। ल ल अगाडि बढे। राष्ट्रिय शिक्षा नीति 2076 गुणस्तर सम्बन्धी उल्लेख तीन उद्देश्य मध्ये तलको कुन पर्दैन? राष्ट्रिय शिक्षा नीति 2076 गुणस्तर सम्बन्धी उल्लेख तीन उद्देश्य मध्ये तलको कुन पर्दैन? बालबालिकाको सर्वाङ्गीण विकासका लागि शिक्षण, निःशुल्क आधारभूत शिक्षा, समतामूलक पहुँच र जीवनोपयोगी शिक्षा, रचनात्मक अध्ययनशीलता र सकारात्मक चिन्तनसहित माध्यमिक शिक्षामा निःशुल्क पहुँच र प्रविधि मैत्री व्यवहारिक शिक्षा। ल राष्ट्रिय शिक्षा नीति 2076 गुणस्तर सम्बन्धी उल्लेख तीन उद्देश्य मध्ये तलको कुन पर्दैन? निकै गहन अध्ययन गर्नेले मात्रै मिलाउँछ यो। ल राष्ट्रिय शिक्षा नीति 2076 गुणस्तर सम्बन्धी उल्लेख तीन उद्देश्य मध्ये तलको कुन पर्दैन? यो बालबालिकाको सर्वाङ्गीण विकास पनि पर्छ, यो एक नम्बरमै छ। बालबालिकाको सर्वाङ्गीण विकास यो एक नम्बरमै छ। प्रारम्भिक बाल विकास सम्बन्धी शिक्षा दिने, निःशुल्क आधारभूत शिक्षा, समतामूलक पहुँच यो दुई नम्बरमा छ। रचनात्मक अध्ययनशीलता सकारात्मक चिन्तन सहितको माध्यमिक शिक्षामा निःशुल्क यो 4 नम्बरमा छ। र नभएको चाहिने कुन हो? नभएको चाहिने कुन हो?
प्रविधि मैत्री व्यवहारिक शिक्षा छैन। केमा छैन? राष्ट्रिय शिक्षा नीतिले राखेको उद्देश्यमा छैन। राष्ट्रिय शिक्षा नीतिले राखेको उद्देश्यमा छैन। प्रविधि मैत्री व्यवहारिक शिक्षा भन्ने यो उद्देश्य राखेको छैन राष्ट्रिय शिक्षा नीति 2076ले। अरू तिनवटा उद्देश्य राखेको छ, यो अन्तिमको उद्देश्य राखेको छैन। प्रविधि मैत्री व्यवहारिक शिक्षा राखेको छैन। ल अब गएँ म। नेपालमा विद्यालय तहमा गुणस्तरीय शिक्षा अभिवृद्धिमा मुख्य चुनौती कुन हो? ल यो थोरै लोजिक लगाउनुहोस् त। नेपालमा विद्यालय तहमा गुणस्तरीय शिक्षा अभिवृद्धिमा मुख्य चुनौती कुन हो? तालिम प्राप्त शिक्षकको अभाव, शिक्षकको न्यूनतम सेवा सुविधा, अभिभावकमा चेतनाको कमी, समय सान्दर्भिक गुणस्तरका मापदण्ड तयारमा नीतिगत अस्पष्टता। ल, तालिम प्राप्त शिक्षकको अभाव, शिक्षकको न्यूनतम सेवा सुविधा, अभिभावकमा चेतनाको कमी, समय सान्दर्भिक गुणस्तरका मापदण्ड तयारमा नीतिगत अस्पष्टता। ल भन्नुहोस्, नेपालमा विद्यालय तहमा, ल भन्नुहोस्, नेपालमा विद्यालय तहमा गुणस्तरीय शिक्षा अभिवृद्धिमा मुख्य चुनौती कुन हो? धेरै धेरै एन्सर धेरैले मिलाउनु भएको छ। मुख्य समय सान्दर्भिक गुणस्तरीय गुणस्तरका मापदण्ड तयारमा नीतिगत अस्पष्टता, यही हो मुख्य समस्या, यही हो। यो मुख्य समस्या। समय सान्दर्भिक गुणस्तरका मापदण्ड तयार गर्न नसक्नाले गुणस्तरीय शिक्षा अभिवृद्धि भएन। मुख्य चुनौती यही हो, मुख्य चुनौती यही हो। हेर्नुहोस् है, यहाँ नीतिगत अस्पष्टता छ, त्यहाँ मापदण्ड तयार राम्रोसँग छैन। मुख्य समस्या यही हो है त। अगाडि बढेँ है म। असल फाइलिङका गुणहरूमध्ये तलका कुन पर्दैन? लचकता, अनुकूलता, मितव्ययिता र व्यापकता। क हुँदैन। तालिम प्राप्त शिक्षक त म्याक्सिमम छन्, हेर्नुहोस् 90% भन्दा माथि छन्। तालिम प्राप्त शिक्षक नभएर गुणस्तर आएन भन्न मिल्दैन। तालिम प्राप्त शिक्षक नभएको भनेर लेख्न पनि मिल्दैन अब, किनकि म्याक्सिमम शिक्षकहरू तालिम प्राप्त छन् अहिले सामुदायिक विद्यालयमा। 90% भन्दा माथि शिक्षकहरू तालिम प्राप्त छन्। ल, असल फाइलिङका गुणहरू तलका मध्ये कुन पर्दैन? यो पनि बिगार्नुहुन्छ तपाईँले, मैले थाहा पाइसकेको छु। असल फाइलिङका गुणहरूमध्ये तलका कुन पर्दैन? ल, असल फाइलिङका गुणहरूमध्ये तलको कुन पर्दैन? लचकता, अनुकूलता, मितव्ययिता, व्यापकता। व्यापकता पर्दैन नि, कहाँ फाइलिङमा व्यापकता चाहिन्छ त नि? फाइलिङमा किन व्यापकता चाहिने? चाहिँदैन। फाइलिङमा व्यापकता चाहिँदैन। फाइलिङमा लचकता चाहिन्छ, फाइलिङमा अनुकूलता चाहिन्छ, फाइलिङमा मितव्ययिता चाहिन्छ, तर व्यापकता चाहिँदैन। ल, फाइलिङ किन व्यापक हुनु पर्यो र? जसलाई चाहिएको त्यसैले हेरे भइहाल्यो नि, किन व्यापक चाहियो फाइलिङलाई? ल, गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको पदीय भूमिका के रहन्छ? संयोजक, सहसंयोजक, सदस्य पदीय भूमिकामा रहँदैन। ल, गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको पदीय भूमिका के रहन्छ? संयोजक, सहसंयोजक, सदस्य पदीय भूमिकामा रहँदैन। धेरैले मिलाउनु, हिजो पनि भनेको थिएँ मैले, यो सहसंयोजक हो। गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको पदीय भूमिका के हो अरे? सहसंयोजक। ल, आज प्राविधिक साथीहरूले निकै मेहनत गरेर आज बनाउनु भएको छ, एकदम स्पष्ट छ आजको स्लाइड। प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलिदेखि यही ट्रेन्ड फलो गर्नका लागि म प्राविधिक साथीहरूलाई आग्रह गर्छु। ल, सबैले प्राविधिक साथीहरूलाई धन्यवाद दिउँ त एकपटक। प्राविधिक साथीहरूलाई धेरै धेरै, प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद दिउँ त। आज एकदमै राम्रो बनाउनु भएको छ, हेर्नु त स्लाइडहरू। सबैले एकपटक धन्यवाद दिउँ त प्राविधिक साथीहरूलाई। एकदम एकदम सही बनाउनु भएको छ आज। ल, ल, म अगाडि बढेँ।
नागरिक सेवाको बडापत्रको मुख्य औचित्य के हो? पारदर्शिता, जनसहभागिता अभिवृद्धि, उत्तरदायित्व वहन, विश्वसनीयताको आधार सिर्जना। ल, विश्वसनीयताको आधारमा सिर्जना। ल ल भन्नुहोस्, नागरिक सेवाको बडापत्रको मुख्य औचित्य के हो? मुख्य औचित्य के हो यसको? आज साथीहरू अल्मलिनु भएको छ है। मुख्य औचित्य पारदर्शिता हो। मुख्य औचित्य के हो रे? पारदर्शिता। नागरिक सेवाको बडापत्रको मुख्य औचित्य के हो रे? पारदर्शिता। नागरिक सेवाको बडापत्रको मुख्य औचित्य के हो रे? यसको मुख्य औचित्य हो नागरिक बडापत्रको मुख्य औचित्य है। यसको नागरिक बडापत्रको मुख्य औचित्य चाहिँ पारदर्शिता हो है। मुख्य पारदर्शिता, पारदर्शी जस्तो सेवा दिने हो, जे दिने हो, छर्लङ्गै जस्ताको तस्तै देखाइदिने, अगाडि नै सूचना टाँसेर। पारदर्शिता, पारदर्शिता, पारदर्शिता हो है। अगाडि बढेँ म। विद्यालय सुशासनमा तलका मध्ये कुन पर्दैन? भविष्यवाणी, स्वच्छ प्रतिस्पर्धा, सहभागितामूलक र उत्तरदायित्व र जवाफदेहिता। विद्यालय सुशासनमा तलका मध्ये कुन पर्दैन? विद्यालय सुशासनमा। धेरैले बिगार्नुभयो। यो भविष्यवाणी पनि पर्छ, यो भविष्यवाणी नै यस्तो हो। असल सुशासनमा भविष्यवाणी गर्न सकिन्छ, असल सुशासनमा सहभागितामूलक हुन्छ, असल सुशासनमा उत्तरदायित्व र जवाफदेहिता हुन्छ, प्रतिस्पर्धा त भावनाको विकास हुँदैन त्यहाँ हो। ख हेऱ्यो, ख यो ख। ल, भविष्यवाणी पर्छ, एउटा महत्त्वपूर्ण आधार स्तम्भ हो भविष्यवाणी। शिक्षकले कक्षा कोठा व्यवस्थापनमा अर्थपूर्ण र व्यवहारिक शिक्षणको लागि सबैभन्दा प्राथमिकता कुन व्यवस्थापनमा दिनुपर्छ? विद्यार्थीको मनोवैज्ञानिक व्यवस्थापन, कक्षा कोठाको भौतिक व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन, नवीनतम प्रविधिको व्यवस्थापन। ल भन्नुहोस्, शिक्षकले कक्षा कोठा व्यवस्थापनमा अर्थपूर्ण र व्यवहारिक शिक्षणको लागि सबैभन्दा प्राथमिकता कुन व्यवस्थापनमा दिनुपर्छ? ल, शिक्षकले कक्षा कोठा व्यवस्थापनमा अर्थपूर्ण र व्यवहारिक शिक्षणको लागि सबैभन्दा प्राथमिकता कुन व्यवस्थापनमा दिनुपर्छ? विद्यार्थीको मनोवैज्ञानिक व्यवस्थापन, कक्षा कोठाको भौतिक व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन र नवीनतम। हेर त, धेरैले लेख्नु त, सबैको एन्सर हेरौँ यहाँ, सबैको एन्सर हेरौँ त, सबैको एन्सर हेर्न मन लाग्यो म त यहाँ, सबैको एन्सर हेर्न मन लाग्यो। हेरौँ, लेखौँ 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 त सबैले। लेखौँ त सबैले धेरैले। फेसबुक लाइभमा आउने साथीहरू पनि लेख्नु त, फेसबुक लाइभमा आउने साथीहरूले लेख्नु, म हेरिरहेको छु फेसबुक लाइभ पनि। सम्पूर्ण साथीहरूलाई म के जानकारी गराउँछु भने युनियन एजुकेसनको बागबजार काठमाडौँमा निम्न माध्यमिक तहको क्लास भोलिबाट नयाँ क्लास सुरु हुँदैछ। इच्छुक साथीहरू जोडिन सक्नुहुन्छ र अनलाइनमा पनि अझै पनि जोडिनु भएको छैन भने साथीहरू अझै 1.5 महिना छ, अनलाइनमा पनि जोडिन सक्नुहुन्छ। यो त लाइसेन्सको तयारी मात्रै होइन, यो त शिक्षक सेवा आयोगको तयारी हो, पूर्व तयारी। लाइसेन्सको तयारी मात्रै होइन, यो त शिक्षक सेवा आयोगको पूर्व तयारी हो। शिक्षक सेवा आयोग मक्सिरमा खोल्दैछ कार्यतालिका अनुसार फेरि पनि नयाँ। ल, शिक्षक सेवा आयोग मक्सिरमा खोल्दैछ नयाँ कार्यतालिका अनुसार फेरि। र यो शिक्षक लाइसेन्स भनेको लाइसेन्स मात्रै होइन, शिक्षक सेवा आयोगको पूर्व तयारी हो। कुनै साथीहरू अझै निमावि पढ्न इच्छुक हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। काठमाडौँको बाग बजारमा हाम्रो फिजिकल कक्षा पनि छ, त्यहाँ पनि जोडिन सक्नुहुन्छ। भोलिबाट नयाँ कक्षा सुरु हुँदैछ। ल, यो सबभन्दा पहिला मनोवैज्ञानिक व्यवस्थापन नभइकन कसरी हुन्छ? हेर त, खालि भौतिक व्यवस्थापन भन्नुभएको, सुरुमा मनोवैज्ञानिक व्यवस्थापन नभइकन विद्यार्थी विद्यालय पढ्नै आउँदैन। के को भौतिक व्यवस्थापन चाहियो? पहिला त डर त्रास भयरहित विद्यालय आमा हुन परेन। भौतिक पहिला सुरुमा विद्यालय आउन तयारी हुन परेन विद्यार्थी पहिला। त्यो नभइकन कसरी शिक्षण गर्ने? पहिला त विद्यार्थीले हो, विद्यार्थीको मनोवैज्ञानिक व्यवस्थापन हुनु पर्यो। विद्यालय आएर त भौतिक इनकेस डेस्क बेन्च भएन भने बाहिर चौरमा पनि पढाउन सकिन्छ नि, किन भौतिक व्यवस्थापन चाहियो र?
विद्यार्थी नै आएन भने भौतिक व्यवस्थापन गरेर के भयो? पहिला विद्यार्थी विद्यालय त आउनु पर्यो नि कमसेकम, उनीहरू डर त्रास भए सबै त्यागेर स्कुल जाम जाम भन्ने मनोवैज्ञानिक भयो। पहिलो शर्तै मनोवैज्ञानिक व्यवस्थापन हो। मनोवैज्ञानिक व्यवस्थापन भएन भने पठन पाठनै गर्न सकिँदैन, त्यो अर्थहीन हुन्छ। मनोवैज्ञानिक व्यवस्थापन। ल क्लियर? ल साइन्सकोले लाइसेन्स दिन पाइन्थ्यो माविको, बिएससी पास गरेको भए दिनुभयो कि दिनु भएन? लाइसेन्स नभई शिक्षक सेवा आयोग दिन पाइँदैन। र साइन्सकोले बिएससी पास गरेको भए अहिले लाइसेन्स दिन पाउनुहुन्थ्यो, लाइसेन्स दिएर लाइसेन्समा नाम निकालेपछि शिक्षक सेवा आयोग लड्न पाउनुहुन्छ। ल अर्को गएँ म। कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य कुन हो? ल मुख्य उद्देश्य विद्यार्थीमा मूर्त धारणाको विकास गर्नु। मुख्य उद्देश्य शैक्षिक सामग्री प्रयोग गर्नुको, शैक्षिक सामग्री प्रयोग गर्नुको मुख्य उद्देश्य, शैक्षिक सामग्री प्रयोग गर्नुको मुख्य उद्देश्य विद्यार्थीमा मूर्त धारणाको विकास गर्नु, विद्यार्थीमा मूर्त धारणाको विकास गर्नु। छिटो छिटो है, म ढिलो भयो भन्नुभयो। अर्को, शिक्षक शिक्षकबीच सहकार्य र विषयवस्तुको हस्तान्तरणमा कठिनाइ हुने शिक्षण कुन हो? शिक्षक शिक्षकका बीच सहकार्य र विषयवस्तुको हस्तान्तरणमा कठिनाइ हुने शिक्षण कुन हो? मूर्त धारणा भनेको यो भनेको यस्तो रहेछ है भनेर त ठ्याक्कै धारणा विकास गर्ने हो। हामीले जान्ने मूर्त धारणा विकास गर्ने। जस्तै बिरालो भनेको यही रहेछ है भन्ने, बिरालोको चित्र हेरेपछि ए बिरालो भनेको त हाम्रो घरमै भएको रहेछ भनेर त्यो मूर्त धारणा विकास गर्ने भनेको है त। शिक्षक शिक्षकबीच सहकार्य र विषयवस्तुको हस्तान्तरणमा कठिनाइ हुने शिक्षण कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण र विषय शिक्षण। यहाँ पनि गलत गर्नुभयो। विषय शिक्षण कसरी जानिन्छ र? यो गणित र अङ्ग्रेजीमा कसरी ऊ हुन्छ र? गणित र अङ्ग्रेजीमा कसरी के हुन्छ र हस्तान्तरण हुन्छ, कसरी सहकार्य हुन्छ र? विषय शिक्षणमा के हुन्छ? सहकार्य गर्न, ज्ञान हस्तान्तरण गर्न गाह्रो हुन्छ, किनकि फरक फरक विषयमा फरक फरक लाइन हुन्छन् शिक्षकका। त्यस कारणले एउटा विषयवस्तु अर्कोमा अब म्याथ पढ्नेलाई इङ्ग्लिस हस्तान्तरण गाह्रो, इङ्ग्लिस पढ्नेलाई नेपाली हस्तान्तरण, नेपाली पढ्नेलाई इङ्ग्लिस हस्तान्तरण गाह्रो हुन्छ। ल अर्को, विद्यालयमा दैनिक कार्यतालिका निर्माण गर्ने दायित्व कसको हो? दैनिक कार्यतालिका, विद्यालयमा दैनिक कार्यतालिका निर्माण गर्ने दायित्व कसको हो? विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। ल हेर्नुहोस्, विद्यालयमा दैनिक कार्यतालिका, विद्यालयको दैनिक कार्यतालिका हो, कहाँ कहाँ गएर के के हेरे दैनिक कार्यतालिका, विद्यालयको दैनिक कार्यतालिका बनाउने कसले? दैनिक कार्यतालिका बनाउने दैनिक कार्ययोजना बनाउने शिक्षकले, दैनिक कार्ययोजना बनाउने शिक्षकले, दैनिक कार्ययोजना बनाउने शिक्षकले, दैनिक कार्यतालिका बनाउने प्रधानाध्यापकले, दैनिक कार्ययोजना बनाउने शिक्षकले, दैनिक कार्यतालिका बनाउने प्रधानाध्यापकले, दैनिक कार्ययोजना बनाउने शिक्षकले, दैनिक कार्यतालिका बनाउने प्रधानाध्यापकले। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ। यो भनाइ कसको? यो भनाइ कसको? पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा लिनुपर्छ। मोसे, फ्रोबेल, सेलर र अलेक्जेन्डर टाइलर। यो फ्रोबेलले भनेका हुन्। यो सारलाई अनुभवको सार भनेर फ्रोबेलले भनेका हुन्। ल, पाठ्यक्रमलाई अनुभवको सारसँग फ्रोबेलले। अर्कोमा गएमा 30मा, नेपालमा पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको?
पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 भदौ 5 गते। नेपालमा पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 भदौ 5 गते। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 भदौ 5 गते। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 भदौ। एकीकृत पाठ्यक्रम 1-3 अनुसार व्यवहार कुशल सिप 29 छन् भने यसका क्षेत्र कति छन्? यसका क्षेत्र कति छन्? एकीकृत पाठ्यक्रम 1-3 अनुसार व्यवहार कुशल सिप 29 छन् भने यसका क्षेत्र कति छन्? यसका क्षेत्र 5वटा छन्। यसका क्षेत्र कतिवटा छन् रे? यसका क्षेत्र कतिवटा छन्? यसका क्षेत्र कतिवटा छन्? यसका क्षेत्र 5वटा छन् है। व्यवहार कुशल सिपका क्षेत्र 5वटा, 29 सिप। ल भन्नुहोस् के के हुन्? सोचाइ, सोचाइ सिप, वैयक्तिक, अन्तर्वैयक्तिक, सूचना प्रविधि र बहुसाक्षर सिप, अन्तिममा नागरिक सिप। पाँचवटा सिप छ नि। सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप हो, सूचना प्रविधि र बहुसाक्षर सिप, नागरिक सिप। क्लियर? एकीकृत पाठ्यक्रम 1-3 का व्यवहार कुशल सिप 29 छन् भने यसका क्षेत्र 5वटा छन्। यसका क्षेत्र कतिवटा छन्? 5वटा। सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप। ल अगाडि बढौँ, अगाडि बढौँ है त। अगाडि बढेँ है त म। ल अगाडि बढेँ। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा विद्यालयमा न्यूनतम कति दिन पठन पाठन हुनुपर्छ? यो मैले धेरै पटक पढाएँ, सोधेको सोधै हुनुहुन्छ एक थरी साथीहरूले, यहाँ क्लियर हुनुहोस्। यो राष्ट्रिय पाठ्यक्रमले 205 दिन भनेको छ पठन पाठन हुने दिन। राष्ट्रिय पाठ्यक्रमले कति भनेको छ अरे? राष्ट्रिय पाठ्यक्रम प्रारूप 205 दिन पठन पाठन हुने, 205 दिन पठन पाठन हुने। अनि शिक्षा नियमावलीले के भनेको छ भने शिक्षा नियमावलीले 220 दिन विद्यालय खुल्ने, 220 दिन विद्यालय खुल्ने र 192 दिन पठन पाठन हुने। यो शिक्षा नियमावलीले यो भनेको छ र तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले 205 दिन भनेको छ। भयो क्लियर? खालि यही सोध्नु भएको छ, सोध्नु भएको छ, खालि यही धेरैले यो सोध्नु भएको छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा 205 दिन पठन पाठन हुनुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा 205 दिन पठन पाठन हुनुपर्छ। तर शिक्षा नियमावलीले 220 दिन विद्यालय खुल्ने र 192 दिन पठन पाठन हुने। ल सुखबहादुरजी यहाँभन्दा फास्ट हुँदैन, सुखबहादुरजी यहाँभन्दा फास्ट हुँदैन, निन्द्रा लाग्यो भए सुत्ने हो, त्यही हो। यहाँभन्दा बढी फास्ट गरियो भने त साथीहरूले नि बुझ्नुहुन्न नि। यहाँभन्दा फास्ट आउनु भएको भने लपक्क गएर आनन्द सुत्ने हो सुखबहादुरजी। ल 33, परियोजना विधिका प्रवर्तक को हुन्? परियोजना विधिका प्रवर्तक को हुन्? बेकन, सुकरात, आर्मस्ट्रङ र किलप्याट्रिक। यो त सबैले जान्नु भएको छ, यो आउन सक्छ भनेर मैले धेरै नै फोकस गरेको छु यसलाई। परियोजना विधि, फेरि परियोजना विधि भनेको कुन विधि भने कस्तो विधि हो भने परियोजना विधि, यता सुन्नुहोस्, विद्यार्थी सक्रिय हो, विद्यार्थी सक्रिय गरेर सिक्ने परियोजना विधि, समूह कार्य गर्ने हो, अनि यसले समस्या समाधान आफैबाट गर्ने, समस्या समाधानको प्रयास आफैबाट, शिक्षक सहयोगी। परियोजना विधिमा यस्तो हुन्छ है, शिक्षक यसमा के हुन्छ? सहयोगी हुन्छ, सहयोगी हुन्छ हो, हो, शिक्षक सहयोगी हुन्छ यसमा। शिक्षक के हुन्छ? सहयोगी। परियोजना विधिमा विद्यार्थी सक्रिय गरेर सिक्ने, समूह कार्य, समस्या समाधानको प्रयास विद्यार्थी आफैबाट, शिक्षक सहयोगी हुन्छ यो परियोजना विधिमा। कहाँको कुडो रिचर्डसन विधि भनेको त विश्वसनीयता पत्ता लगाउने, विश्वसनीयताको आधार नाप्ने विधि हो। कुडो रिचर्डसन भनेको कुडो रिचर्डसन विधि भनेको विश्वसनीयताको आधार नाप्ने विधि हो कुडो रिचर्डसन विधि। यहाँ त हामीले परियोजना विधि पढिँदैछ। परियोजना विधि। ल अब अगाडि बढेँ है त म। सुखबहादुरजी तपाईँलाई निन्द्रा लागेको भए सुत्नुहोस्, यहाँभन्दा चाँडै हुन सक्दैन सुखबहादुरजी। वार्षिक कार्यतालिकामा दिएका मध्ये कुन कुरा समावेश हुन्छ? पाठ्यान्तर क्रियाकलाप, शिक्षणको उद्देश्य, सामग्री, शिक्षण विधि। ल वार्षिक कार्यतालिकामा दिएका मध्ये कुन कुरा समावेश हुन्छ? पाठ्यान्तर क्रियाकलाप, शिक्षणको उद्देश्य, सामग्री, शिक्षण विधि। ल भन्नुहोस्। ल तपाईँले बुझ्नु पर्यो, पाठ्यान्तर क्रियाकलाप हुन्छ यो। अतिरिक्त शैक्षिक क्रियाकलाप भनेको यो पाठ्यान्तर क्रियाकलाप, अतिरिक्त शैक्षिक क्रियाकलापहरूलाई पनि जोडेको यो पाठ्यान्तर क्रियाकलाप भन्नाले है। पाठ्यान्तर क्रियाकलाप भन्नाले विषयवस्तुलाई समेट्ने क्रियाकलाप भन्दा अरू बाहिरका सर्वाङ्गीण विकास गर्नका लागि गरिने क्रियाकलापहरू, हिज्जे, वक्तित्व कला, यही है पाठ्यान्तर क्रियाकलाप भनेको। खेलकुद, यी पाठ्यान्तर क्रियाकलाप। पाठ्यान्तर क्रियाकलाप के रे? हिज्जे, खेलकुद, वक्तित्व कला, यसलाई भनेको अतिरिक्त क्रियाकलाप। गुड। यो भन्न खोजेको सबै के भनेको के अरे? अतिरिक्त क्रियाकलाप है। अतिरिक्त क्रियाकलाप भनेको, अतिरिक्त क्रियाकलाप भनेको है त। यस, अब अगाडि बढौँ। 35, विद्यालय वरिपरि विषदको परिस्थिति आइपर्दा शिक्षकको मुख्य भूमिका कुन रहन्छ? एकदम महत्त्वपूर्ण question, IMP question, IMP question. उद्धारकर्ता, सहयोगी, स्रोत र साधन परिचालनकर्ता, सूचना सम्प्रेषक। ल, शिक्षक आफै उद्धारमा जान भन्दा पनि धेरै विद्यार्थीहरू हुन्छन्, त्यो विद्यार्थीलाई परिचालन गर्न सक्नुपर्छ क्या। विद्यालय वरिपरि विषद पऱ्यो भने शिक्षक आफै उद्धारमा दगुरिरहनु भन्दाखेरि आफू एउटा दगुर्दाखेरि एउटा मात्रै भयो उद्धारकर्ता, सबै विद्यार्थीलाई परिचालन गर्यो भने सयौँ विद्यार्थी भयो उद्धारकर्ता। त्यति बेला भनेपछि शिक्षकले के गर्नु पर्यो? स्रोत र साधन परिचालनकर्ता हुनु पर्यो। शिक्षकले हुनु पर्यो स्रोत र साधन परिचालनकर्ता। कुरा बुझ्नुभयो? कुरा क्लियर? आफै मात्रै उद्धारकर्ता हुँदा आफै मात्रै भइयो, विद्यार्थीलाई नै उद्धारमा लगाइयो, स्रोत परिचालन गरियो, साधन परिचालन गर्यो भने धेरै उद्धारकर्ता हुने भयो। स्रोत र साधन परिचालनकर्ता। अर्को, विद्यालयमा सम्पूर्ण शैक्षिक, प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समूहले उल्लेख गरिने योजना डट हो। वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, वार्षिक कार्य योजना, शिक्षण सुधार योजना। ल ल, विद्यालयमा सम्पूर्ण शैक्षिक, प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना डट डट हो। वार्षिक कार्यतालिका हो यो। वार्षिक कार्यतालिका है, तेरिका पास भइएन क्या भन्नुभएको छ साथीहरूले। वार्षिक कार्यतालिका हो यो है, तेरिका पास भइएन क्या भन्नुभएको छ साथीहरूले। ल अगाडि बढेँ है त। 37, सिकाइको वैधता निर्धारण गर्ने कुरा मूल्याङ्कन हो। गर्ने कुरा डट डट मूल्याङ्कन हो। यहाँ डट डट छ है, गर्ने कुरा डट डट मूल्याङ्कन हो। अथवा सिकाइको वैधता निर्धारण गर्ने कुन मूल्याङ्कन हो? कुरालाई कुन भनौँ है, हेरे कुन। प्राविधिक साथीहरू एउटा यहाँ थोरै कुन, कुरालाई कुन बनाउनुहोस् है। सिकाइको वैधता निर्धारण गर्ने कुन मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, माथिका सबै। वैधता निर्धारण गर्ने, वैध छ कि छैन भनेर। प्राविधिक साथीहरूले थोरै है, एउटा कुन भन्ने ठाउँ कुरा भएको छ, त्यति मिलाउनुहोस् है, यति एउटा। ल धेरैले मिलाउनु भएको छ यो वैधता निर्धारण गर्ने, वैधता निर्धारण गर्ने के हो अरे? निर्णयात्मक मूल्याङ्कन हो, वैधता निर्धारण गर्ने। अनि निर्धारण प्रमाणीकरण भन्ने बित्तिकै हो कि जहिले पनि निर्धारण भन्ने बित्तिकै प्रमाणीकरण भन्ने बित्तिकै यो ठ्याक्कै निर्णयात्मक मूल्याङ्कन भइहाल्यो। ल 38, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार लेटर ग्रेडिङ भन्नाले केलाई सम्झाउनु पर्दछ? यो त कसैले हेर्नै भ्याउनु भएको छैन, यो त कसैले राम्रोसँग पढ्नु भएको छैन, मलाई थाहा छ। यो त राम्रोसँग कसैले पनि पढ्नु भएको छैन। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार लेटर ग्रेडिङ भन्नाले केलाई सम्झिनुपर्छ? धेरैले राम्रोसँग पढ्नु भएको छैन, यो मलाई थाहा छ। लेटर ग्रेडिङ सोध्ने भने सी भनेको के हो, ए प्लस भनेको के हो भन्ने थाहा पाइहाल्नुहुन्छ होइन। Not grading भनेको कति नम्बर आयो not grading हो, त्यो पनि थाहा पाउनुहुन्छ, एनजी पनि हो, भेरी गुड कति हो त्यो थाहा पाउनुहुन्छ। तर यो चाहिने हेर्नुहोस् त, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार लेटर ग्रेडिङ भन्नाले केलाई सम्झाउनुपर्छ? तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षर अङ्कनमा गरिने प्रस्तुति, तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई निश्चित मापदण्डमा गरिने प्रस्तुति। ल यसको सही उत्तर हो तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, अक्षरमा गरिने प्रस्तुति, सिकाइ स्तरलाई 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 अक्षरमा गरिने प्रस्तुति है त। अब म अर्कोमा गएँ। वस्तुनिष्ठ र व्यवहारिक मूल्याङ्कनका लागि मूल्याङ्कनको कुन तरिका उपयुक्त मानिन्छ? र वस्तुनिष्ठ र व्यवहारिक मूल्याङ्कनका लागि मूल्याङ्कनको कुन तरिका उपयुक्त मानिन्छ? लिखित, मौखिक, प्रदर्शनी, प्रयोगात्मक। वस्तुनिष्ठ र व्यवहारिक मूल्याङ्कनका लागि मूल्याङ्कनको कुन तरिका उपयुक्त मानिन्छ? धेरैले मिलाउनु भएको छ, एक दुईजनाले बाहेक। यो व्यवहारिक र वस्तुनिष्ठ यथार्थपरक हुनका लागि के चाहिन्छ? प्रयोगात्मक। वस्तुनिष्ठ भनेको यथार्थपरक, वस्तुनिष्ठ भनेको यथार्थपरक। ल म गएँ अर्कोमा, 40मा गएँ।
मूल्याङ्कनका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। ल ल, मूल्याङ्कनका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। मूल्याङ्कन परिणात्मक र गुणात्मक हुन्छ। मूल्याङ्कनले अपेक्षित उपलब्धि प्राप्तिको विश्लेषण समेत गर्छ। मापन मूल्याङ्कनको परिपूरक हो। सबै ठिक, सबै बेठिक, क र ख मात्र ठिक, ग मात्र ठिक। ल, सबै ठिक होइन। कहाँ मापन मूल्याङ्कनको परिपूरक हुन्छ त? यो गलत छ, यो गलत छ है, एउटा गलत छ यहाँ है। मापन मूल्याङ्कनको परिपूरक हुँदै हुँदैन। मापन र मापन भनेको मूल्याङ्कन त होइन, यो गलत छ, यो ठिक छ, यो ठिक छ। ल, मापन मूल्याङ्कनको के हो? परिपूरक होइन। मापन छुट्टै, मूल्याङ्कन छुट्टै हो। तर मूल्याङ्कनको साधन मापन हो। फेरि मूल्याङ्कनको साधन मापन हो, तर मापन मूल्याङ्कनको परिपूरक होइन। मूल्याङ्कनको साधन मापन हुन सक्छ, तर मूल्याङ्कनलाई परिपूरक मापनले गर्दैन हो। र मूल्याङ्कनले अपेक्षित उपलब्धि प्राप्तिको विश्लेषण समेत गर्छ। मूल्याङ्कन परिणात्मक र गुणात्मक दुवै हुन्छ। ल, 41, आर्थिक वर्ष 2078-79 का लागि कुल बजेटको शिक्षामा कति प्रतिशत छुट्याइएको छ? ल ल भन्नुहोस्। आर्थिक वर्ष 2078-79 का लागि कुल बजेटको शिक्षामा कति प्रतिशत छुट्याइएको छ? 10.93। 78-79 का लागि। ल, धेरैले थाहा थिएन होइन त? सम्पूर्ण साथीहरूलाई सहभागी हुनुभएको छ, उत्सुक हुनुभएको छ। मैले पनि मेहनत गरेको छु, दुईटैको सम्मिश्रणले पक्कै सफलता हुन्छ है त। अब विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्ने नीतिगत व्यवस्था गरेको छ? ल, विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्ने रणनीति लिएको छ? कतिसम्म? कक्षा 7सम्म, कक्षा 7सम्म, कक्षा 7सम्म हो। विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कक्षा 7सम्म हो निरन्तर मूल्याङ्कन लागू गर्ने नीतिगत व्यवस्था गरेको छ। ल ल, कार्यमूलक अनुसन्धानमा योजनाको सही चक्र कुन हो? यो त जसले नि मिलाउनुहुन्छ, यो त जसले नि मिलाउनुहुन्छ। जसले नि मिलाउनुहुन्छ यो। योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन। कक्षा शिक्षणमा शिक्षकलाई विषयवस्तुको प्रस्तुतिकरण गर्नुपर्दा दिएका मध्ये कुन प्रोग्राम बढी उपयोगमा ल्याइन्छ? ल, कक्षा शिक्षणमा शिक्षकलाई विषयवस्तुको प्रस्तुतिकरण गर्नुपर्दा दिएका मध्ये कुन प्रोग्राम बढी उपयोगमा ल्याइन्छ? ल भन्नुहोस्। विषयवस्तुको प्रस्तुति गर्दा यो त जसले जान्नुहुन्छ, एमएस पावर पोइन्ट। विषयवस्तुको प्रस्तुति गर्दा एमएस पावर पोइन्ट, विषयवस्तुको प्रस्तुतिका लागि एमएस पावर पोइन्ट। अगाडि बढे। आइसिटीको पुरा रूप कुन हो? Information communication technique, information computer technology, informal communication technology, information communication technology. यो सबैले जान्नुहुन्छ। यो पनि जान्नु भएन भने त के? यसको फुल फर्म पनि जानेर जानु होला। यसको फुल फर्म पनि ल, नेपालको विद्यालय शिक्षामा कति कक्षादेखि ऐच्छिक विषयको रूपमा कम्प्युटरको पठन पाठन हुने व्यवस्था छ? कक्षा 4 देखि, कक्षा 11 देखि, कक्षा 8 देखि, कक्षा 6 देखि। ल, नेपालको विद्यालय शिक्षामा कति कक्षादेखि ऐच्छिक विषयको रूपमा कम्प्युटरको पठन पाठन हुने व्यवस्था छ? सबैलाई थाहा छ, कक्षा 6 देखि। यो प्रयोगमै आइरहेको छ त यो कक्षा 6 देखि कम्प्युटर, कक्षा 6 देखि कम्प्युटर, कक्षा 6 देखि कम्प्युटर, ऐच्छिक विषयको रूपमा कक्षा 6 देखि कम्प्युटर, कक्षा 6 देखि कम्प्युटर ऐच्छिक विषयको रूपमा, ऐच्छिक विषयको रूपमा कक्षा 6 देखि कम्प्युटरमा एवं नेटवर्कको प्रयोगद्वारा नीति एवं नियम विपरीत कार्य गर्नु डट डट के हो? कम्प्युटरमा नेटवर्कको प्रयोगद्वारा नीति एवं नियम विपरीत कार्य गर्नु के हो? थाहा पाइहाल्नु भएको छ, यो साइबर अपराध, यो हो साइबर अपराध। ल ल, find the missing character from the among the given alternatives. ल पत्ता लगाउनुहोस्, ल ल पत्ता लगाउनुहोस्। ल 3 इन्टु 2 6, 4 इन्टु 2 8, 5 इन्टु 2 10। ल 4 दुना 8, 3 दुना 6, 5 दुना 10। ल 3 दुना 6, फेरि एकपल्ट भने 3 दुना 6, 4 दुना 8, 5 दुना 10। ल यदि रिक्वेस्टलाई S2R52TU भए एसिडको कति हो? ल यो पत्ता लगाउनुहोस्। यदि रिक्वेस्ट भनेको के हुँदो रहेछ, अब कसरी आयो भन्ने हेर्नुहोस्, मैले यसरी सिकाइदिन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, फेरि आर छ, आरलाई एक थपेर एस बनायो। अब यहाँ इको भ्यालु कति आयो? इको भ्यालु 2 आयो। यहाँ ए को भ्यालु 1, इको भ्यालु 2, एई आईको भ्यालु 3, ओ को भ्यालु 4, एइआइओ you को भ्यालु कति? 5। यसरी गरेको छ है। अब अनि एक स्टेप थपेको छ, आरलाई एस बनाई। अब ए को भ्यालु कति हुनु पर्यो? ए को भ्यालु 1। अब यहाँ आरलाई एस बनाएको थियो भने यसलाई 1 बढाउनु पर्यो, सीलाई 1 बढाउनु पर्यो, डी हो। अब आईको भ्यालु कति? आईको भ्यालु 3, ए डी 3 हो। अनि अब डीलाई 1 बढाउनु पर्यो, डीलाई 1। यो भन्न खोजेको यसलाई यति भ्यालु निकालेको, ए को भ्यालु 1, इको भ्यालु 2, आईको भ्यालु 1, अनि कन्सोनेन्ट साउन्डलाई, कन्सोनेन्ट लेटरलाई लेटरमा एक लेटर अगाडि बढाइएको, एक लेटर अघि बढेको। ल बुझ्नुभयो? कन्सोनेन्ट लेटरमा एक लेटर अघि बढेको, अनि ए को भ्यालु 1 राखिएको, इको भ्यालु 2 राखिएको, आईको भ्यालु 3, जिरोको भ्यालु के अरे ओ को भ्यालु 4 र युको भ्यालु 5 बनाएको। थाहा पाउनु? कन्सोनेन्ट लेटरमा एक लेटर अघि बढेको र ए को भ्यालु 1, इको भ्यालु 2, आईको भ्यालु 3, ओ को भ्यालु 4 र युको भ्यालु 5 बनाएको। थाहा पाउनुभयो? ल ल अगाडि बढेँ म। नम्बर 50, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ल यो त जसले पनि पत्ता लगाउनुहुन्छ, जसले पनि पत्ता लगाउन सक्नुहुन्छ।
यो डाक्टर हो भनेर सबैले पत्ता लगाउनु हो होइन। यो शिक्षक, प्राध्यापक, प्रशिक्षक यिनीहरू शिक्षा क्षेत्रसँग सम्बन्धित भए, डाक्टर भन्ने स्वास्थ्य सेवासँग सम्बन्धित भयो। थाहा पाउनुभयो। अब सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ। उत्साहजनक सहभागी हुनुभयो र निम्न माध्यमिक तहको कक्षा लिन चाहनुहुन्छ भने बागबजारको काठमाडौँमा भौतिक कक्षा भोलिबाट सुरु हुँदैछ निम्न माध्यमिक तहको लाइसेन्सको लागि। अनलाइन कक्षा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। यो भनेको शिक्षक सेवा आयोगको पूर्व तयारी पनि हो, लाइसेन्स तयारीसँगै शिक्षक सेवा आयोगको पूर्व तयारी पनि हो। मक्सिरमा आयोग खुल्दैछ। तपाईँहरू अहिल्यैबाट पढाइको रफ्तारलाई नियमित गर्नुभयो भने पक्कै जागिरमा सफल, जागिरमा पक्कै सफल। अहिल्यैदेखि अध्ययनलाई के गराउँदै लानुभयो भने, नियमित गराउँदै लानुभयो भने पक्कै जागिरमा सफल। ल, उत्साहजनक सहभागिताका लागि धन्यवाद। र आजको प्रस्तुति कस्तो लाग्यो? आजका प्रश्न, आजका प्रस्तुति, आजका टेक्निसियनहरूको सपोर्ट कस्तो लाग्यो तपाईँहरूलाई? र सबैले एकपटक त हाम्रो शिक्षक लाइसेन्सको र हाम्रो नासु र खरदारको त पोस्ट एकपटक सेयर गर्नका लागि पनि हार्दिक अनुरोध गरेँ है। यो शिक्षक लाइसेन्सको विज्ञापन हाम्रो पेजमा भएको र नासु खरदारको विज्ञापन पनि एकपटक सर र सेयर गरिदिनका लागि मेरो अनुरोध मात्रै गरेँ मैले, अनुरोध मात्रै गरेँ मैले है। नासु र खरदारको ब्यानर र अध्यापन अनुमति पत्रको ब्यानर एकपटक बाई हार्ट हृदयदेखि नै साथीहरूले सेयर गरिदिनका लागि हाम्रो फेसबुक पेजमा जानु र त्यहाँ गएर आफ्नो वालमा सेयर गरिदिनका लागि मैले अनुरोध गरेँ है। र सम्पूर्ण साथीहरूलाई है त, सम्पूर्ण साथीहरूलाई युनियन एजुकेसनको फेसबुक पेजमा गएर नासु र खरदारको विज्ञापनको ब्यानर र शिक्षक अध्यापन अनुमति पत्रको ब्यानर एकपटक मेरो हार्दिक अनुरोध छ, एकपटक युनियन एजुकेसनलाई सहयोग गरिदिनुहोस् ब्यानर सेयर गरेर, अरू केही गर्नु परेन, ब्यानर सेयर गरेर। ल, धन्यवाद।